कान्तिपुरका मालिक कैलाश सिरोहिया पक्राउ परिसकेपछि राजनीतिमा निकै उतार चढाव आएको छ। सत्तापक्ष र प्रतिपक्षको एउटा खिचडी पनि पाकेको छ भने काङ्ग्रेस सडक सङ्घर्षमा पनि उत्रिसकेको छ। गगन थापाहरू रवि लामिछानेलाई जसरी पनि सहकारी ठगी घोषणा गर्ने एउटा अभियानमै लागेका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहन्छौँ र हिजो भर्खरै सर्वोच्च अदालतमा रवि लामिछानेको पदै खारेज हुन होस् भनेर एउटा रिट पनि परिसकेको छ। यस विषयमा केन्द्रित रहेर चर्चा गर्छौँ। कुराकानीको निम्ति राजनीतिक विश्लेषक आनन्दराम पौडेल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
सन्चै छ, ठिक छ।
के छ, कैलाश सिरोहिया हस्पिटलमा त आरामले बसिरहेछ भन्छन्, हिजो फेरि म्याद थप्यो भन्ने कुरा आइरहेको छ, छुट्दैनन् कि क्या, जेलमै जाने हुन् अब?
अब यसो हेर्दाखेरिमा चाहिँ उनलाई चाहिँ सजाय हुनै पर्ने जस्तो मैले देखाएको छु होइन। सजाय त हुने नै अब देखिन्छ त। अब तर यस्तो छ, नेपालमा कस्तो छ भन्नलाई भने अब एकदमै चाहिँ पावर सेन्टरमा रहेका किङ मेकरहरू हुन्छन् नि, जसले चाहिँ मतलब उथल पुथलै गर्न सक्ने, अब सबै शक्ति केन्द्रका माथिल्ला चाहिँ हस्तीहरू, निर्णायक व्यक्तित्वहरू, शक्तिशालीहरू सबैलाई चाहिँ घुमाउन सक्ने, रेगाउन सक्ने, चलाउन सक्ने त्यस्ता व्यक्तिहरूको हकमा चाहिँ के छ भन्नलाई भने हाम्रो संविधान ऐन कानुनमा जेसुकै लेखिएको भए तापनि, संविधान ऐन कानुनमा जेसुकै लेखिएको भए तापनि, तर अब यस्ता हस्तीहरूको हकमा चाहिँ तपाईँले चाहिँ मतलब त्यो संविधान हेरेर, ऐन कानुन हेरेर, अनि त्यसको चाहिँ नियम हेरेर, त्यसको चाहिँ परम्परा हेरेर हुँदैन। त्यो चाहिँ वास्तवमा उनीहरूको लागि चाहिँ नि, उनीहरूको लागि त्योभन्दा बेग्लै किसिमले चाहिँ हुनसक्छ, जोगाउन सक्छन्। उनीहरूले अपराध गरेको पनि जोगाउने अनेक उपाय गरेर जोगाउन सक्छन्। धेरै घटनाहरू देखिएका छन् यस्तो। धेरै
जस्तो राजतन्त्र मैले गर्दा फालेको, मैले गर्दा ल्याएको व्यवस्था भन्दै गर्थे, आज अब गणतन्त्र दिवस पनि भयो, शुभकामना दिनुहुन्छ होला नि कैलाश सिरोहियालाई?
हो उनीहरूले भन्नु होइन। यसो छ वास्तवमा। अब त्यो हिसाबले चाहिँ नि मैले पनि एउटा स्ट्याटस के लेखाएको थिएँ भने, मैले स्ट्याटस लेखाएको थिएँ सर्लक्कै चाहिँ नि लोकतन्त्र एउटा अति जाल झेल कपट चाहिँ नि गर्दा गर्दै अनेक प्रपञ्च जाल झेल कपट गर्दा गर्दै चाहिँ नि लोकतन्त्र थला पर्यो। अनेक किसिमका चाहिँ नि मतलब के अरे प्रदूषणले थला पर्यो, जाल झेल कपटको काम गर्दा गर्दै। र त्यो चाहिँ अहिले काव्य हस्पिटलमा चाहिँ भर्ना भएको छ र त्यो भर्ना यसरी चाहिँ त्यसको लागि चाहिँ रुवावासी गर्नेहरू हरिवंश आचार्य चाहिँ मदन कृष्ण श्रेष्ठदेखि लिएर तपाईँको चाहिँ नि हाम्रो युवराज घिमिरेदेखि लिएर राजेन्द्र लिङ्गदेनदेखि लिएर तपाईँको चाहिँ नि रविन्द्र मिश्रदेखि लिएर यसरी उहाँहरू मेरै गाउँको, मेरो हेटौँडाको चाहिँ म चाहिँ दीपक बहादुर सिंह सांसद, उहाँहरू सबै मनोज पण्डित, अब चाहिँ बुद्धिनारायण श्रेष्ठहरू, अब चाहिँ ओम प्रकाश अर्ज्यालहरू, यसरी चाहिँ सबै चाहिँ म चाहिँ रुवावासी गर्न थाल्नुभयो।
मदन कृष्ण श्रेष्ठहरू।
रुवावासी गर्न थालेपछि यहाँबाट त्यो जसरी पनि भए पनि उहाँहरूको चाहिँ मतलब उहाँ लोकतन्त्रलाई बौराएर उपचार गरेर फेरि जालजेल कपटको दुनियाँमा फर्काएर ल्याउनको लागि भनेर शम्भु श्रेष्ठ, रमण श्रेष्ठ, शम्भु थापा, रमण श्रेष्ठ, शम्भु थापा, रमण श्रेष्ठ, सीताराम भट्टराईहरूको हुल गइसक्नु भएको छ। त्यस हुनाले उहाँ यो चाहिँ मतलब उहाँहरूले उपचार गरेर त्यसलाई चाहिँ बौराएर ल्याउनुहुन्छ र फेरि छल कपटको झेल कपटको चाहिँ काममा चाहिँ मतलब उहाँहरू यो फेरि लाग्छ, त्यो लाग्छ, लाग्ने काममा चाहिँ मतलब जुन गर्दै आउनु भएको थियो त्यसैमा पुनः चाहिँ रिभाइभ भएर आउनेछन् भनेर मैले लेखेको थिएँ। लेखेपछि त्यो चाहिँ धेरै त्यो त पुरा भाइरल गरेछन् वास्तवमा है। अनि अब यो मैले लेखेको कुरा चाहिँ सही हो वास्तवमा। किन भन्नलाई भनेदेखि वास्तवमा अहिले सबभन्दा बढी चाहिँ मतलब उहाँले के भन्नुभयो भने यो लोकतन्त्र ल्याएकै मैले भन्नुभयो, लोकतन्त्र ल्याएकै मैले भन्नुभयो, कैलाश सिरोहीजीले लोकतन्त्र ल्याएको मैले भनेर भन्नुभयो। अब
जस्तो एकैछिन रोके कि पछिल्लो समय हर मान्छेसँग बार्गेनिङ गरे कान्तिपुरका मालिकले भनिएको छ, आइरहेको छ न्युजहरू, लोकतन्त्र मैले ल्याएँ भन्दै गर्दा सबैभन्दा पहिला त दरबार हत्याकाण्ड पश्चात ज्ञानेन्द्रले दाई मारे भनेर न्युज छाप्ने कान्तिपुर, त्यो पनि त फेक बनाएछन् भन्ने तर्क नि आइरहेको छ नि त पछिल्लो समय।
आइरहेछ कान्तिपुर होइन, धेरै छ। तपाईँको चाहिँ के छ भने मेरै गाउँ हेटौँडा हो मेरो होइन, मेरै गाउँको मेरो दिदी चाहिँ नि म चाहिँ जुन जता जुन परिवारलाई बिहा गरेर दिएको मेरो दिदी, मेरो भिनाजुको नातेदार हुन् अजय समार्गी पराजुली हुन् नि होइन।
मेरो दिदीको घरपट्टिको नाता पर्छ अजय सुमार्गी। अजय सुमार्गीले यस्तो सुनाउनु भयो उहाँले हामीलाई, अजय सुमार्गीले यो कैलाश सिरोया भन्ने जस्तो नेपालमा यतिको चाहिँ नि म चाहिँ अनेक किसिमको फटाए, अनेक किसिमका चाहिँ जे पनि गर्न सक्ने, हुँदो नहुँदो जे पनि कत्रो आँटिलो, कत्रो दुस्साहसी, यो त भित्रभित्र पुरै कपटपूर्ण, पुरै कपटी अपराधी रहेछ भनेर अजय सुमार्गीजी हाम्रो नाता नै पर्छ, मेरो दिदी बिनाजुको घरपट्टिको नाता पर्छ, उतापट्टिबाट नाता पर्छ अजय सुमार्गी। उहाँहरू पराजुली हो, उहाँहरू चाहिँ वास्तवमा हेटौँडाकै, मेरै गाउँ भनौँ न, म पनि हेटौँडाकै। अब यसरी अजय सुमार्गीजीले हामीलाई चाहिँ सुनाउनु भएको कुरा हो। उहाँले कैलाश सिरोयाले यसो यसो गर्यो, यसो गर्यो, यसो गर्यो, यसो गर्यो भनेर सबै इतिवृत्तान्त सुनाउनु भएको थियो। तपाईँको के जनार्दन शर्मा जुन प्रभाकर जुन हुनुहुन्छ माओवादीका ठुला नेता, उहाँले धेरैचोटि सुनाउनु भएको यो यतिसम्म चाहिँ नि कपट गर्ने अपराधी मनोवृत्तिको रहेछ यो कैलाश सिरोहिया, यसले गर्नु नगर्नु यस्तो गर्दो रहेछ भनेर चाहिँ नि उहाँले सुनाउनु भएको थियो हामीलाई। अब त्यस्तै फणीन्द्र नेपालजी थिए, हजुर, ग्रेटर नेपालको अध्यक्ष फणीन्द्र नेपाल थिए, कान्तिपुरमै काम गर्नुहुन्थ्यो नि, कान्तिपुरमै काम गर्नुहुन्थ्यो।
ग्रेटर नेपालको अध्यक्ष, ग्रेटर नेपालको अध्यक्ष।
अब त्यहाँनिर उहाँले चाहिँ त्यो अजय के अरे कैलाश सिरोहियाको कुरा त सुनाउनु भएन, तर चाहिँ म चाहिँ शक्ति केन्द्रको इसारामा लाइनबाट कसरी चल्दो रहेछ, शक्ति केन्द्रको इसारामा चल्दो रहेछ यो चाहिँ कान्तिपुर शक्ति केन्द्रको इसारामा, शक्ति केन्द्रको लाइनबाट कसरी चल्दो रहेछ। मेरो चाहिँ आर्टिकल सिरिज बाई सिरिज एउटा क्रमानुसार प्रकाशित हुँदै गएको, क्रमानुसार हामी 57औँ क्रममा 57औँ एपिसोडमा चाहिँ प्रकाशित गरिसकेको। अब त्यो चाहिँ शक्ति केन्द्र, एउटा शक्ति केन्द्र चाहिँ म चाहिँ यो साउथ ब्लकलाई चाहिँ साउथ ब्लकबाट तुरुन्तै साउथ ब्लकबाट निर्देशन आएको कुरा नै मैले थाहा पाएँ। निर्देशन अब फणीन्द्र नेपालसँग तपाईँ लिनुहोस्।
इन्टरनेसनल कनेक्सनै हो। जस्तो पछिल्लो समय एकपछि अर्को करतुत खुल्दै गर्दाखेरि यिनले त इन्डियासँग पनि बार्गेनिङ गरेका थिए, इन्डियाको काङ्ग्रेस आईसँग यिनको निकटतम सम्बन्ध, यो भारतीय चुनावलाई प्रभाव पार्ने चलखेल खेलेर मोदीकै सेटिङमा यो जेल पठाइएको, हिरासत पठाइएको, उहाँको चुनावपछि छुट्छन् भन्ने हल्ला आइरहेछ नि पछिल्लो
त्यो हल्लामा अब त्यो हल्ला कुरामा चाहिँ अब कतिको सत्यता छ, एउटा कति कन्सिक्वेन्सी त्यसको, त्यसलाई पुष्टि गर्ने केही न केही त चाहियो, केही न केही तन्तु त चाहियो। त्यसले गर्दाखेरि त मैले पनि अब त्यो सुन्न चाहिँ सुने, तर मैले त्यसलाई चाहिँ नि पत्याउने आधार कुनै तन्तु त भेट्टाउनु पऱ्यो नि, त्यसको कन्सिक्वेन्सी, त्यसको चाहिँ नि म चाहिँ त्यो जोडिने, त्यसलाई सन्दर्भ जोडिने कुनै सन्दर्भले पुष्टि गर्नु पऱ्यो नि। त्यो पुष्टि चाहिँ नभए हुनाले मैले चाहिँ अब त्यसलाई पत्याइहालिनँ हुन चाहिँ। तर चाहिँ कुरा चाहिँ के छ भनेदेखि पत्यारलाई मैले जति भनिरहेको छु त्यो चाहिँ पत्यार लाग्दो कुरा हो। फणीन्द्र नेपालजीले हामीलाई सुनाउनु भएको छ, त्यो पुस्तकै निकाल्नुभयो, 57सम्म एपिसोड चाहिँ निकालेको, पछि त्यो चाहिँ त्यसलाई प्रकाशन गर्न समेत चाहिँ म चाहिँ गाह्रो पऱ्यो उहाँलाई। किन भन्नाले भने यो चाहिँ नि तपाईँले निकालेको चाहिँ जुन कान्तिपुरमा निकाल्नु भएको, यसले सोझै उनीहरूलाई असर परेर उनीहरूले ढ्याम्मै रोक्नु भनेर चाहिँ रोकेको भनेर भनेपछि उहाँले आफ्नै खर्च, आफ्नै श्रीमती परिवार गरेर खर्च गरेर कसैले पनि प्रकाश गर्ने आँटै गर्दो रहन्छ, त्यतिसम्म रहेछ नेपालमा भनेर चाहिँ सुनाउनु भएको थियो। भनेपछि प्रयोग भएको देखियो एउटा कुरा। अर्को कुरा चाहिँ के देखियो भन्नालाई भने यो तपाईँको यो धेरैवटामा देखिया छ। तपाईँको चाहिँ चण्डी ढकालको चण्डी ढकालको चाहिँ म चाहिँ त्यो ऊ थियो नि यहाँ हाम्रो केबल ऊ छ होइन माथि के अरे चन्द्रागिरी हिल जब उसले सुरु गर्न लाग्दाखेरिमा अनि उसले अब यो त कस्तो गर्दो रहेछ भन्नालाई भनेदेखि नि देखिएको अब हाम्रो चाहिँ अजय सुमार्गीजीले नै बताउनु भएको कुरा भन्दैछु म।
चन्द्रगिरीमा।
अजय सुमार्गी तपाईँहरू लिनु होला, अजय सुमार्गीसँग, अजय सुमार्गी अब तपाईँले चिनिहाल्नुहुन्छ। अजय सुमार्गी अब उहाँले नै भन्नुभएको यसरी जोसँग पनि कसैले कुनै एउटा चाहिँ एन्टरप्रेनियर, कुनै एउटा उद्योग, कुनै केही व्यवसाय, केही ठुलै व्यवसाय, ठुलै उद्योग केही गर्न लाग्यो भने अब त्यहाँ त लगानी त अलिकति हुन्छ नि त। अब चाहिँ 50 करोडको लगानी होला, 1.5-2 अरब, 2-4 अरबको लगानी त भइहाल्छ। त्यो त ठुलो इन्टरप्रेनियरमा त 5-7 अरबै लगानी हुन्छ। जब त्यत्रो 5-7 अरबको चाहिँ 8-10 अरबको चाहिँ लगानीको चाहिँ म चाहिँ जुन प्रोजेक्ट इन्टरप्रेन्योर यस्तो चाहिँ म चाहिँ चलाउन लाग्यो, बिजनेस चलाउन लाग्यो, उद्योग चलाउन लाग्यो, त्यस्तो उद्यमी अगाडि आयो भने सबभन्दा पहिले चाहिँ उसैलाई चाहिँ कान ठाडा हुँदो रहेछ। उसले चाहिँ त्यस्तोसँग सम्पर्क गरिहाल्ने, बार्गेनिङ सुरु गरिहाल्ने, त्यस्तो चाहिँ भोगियो, हामीले भोग्यौँ भनेर अजय सुमार्गीजीले सुनाउनु भएको थियो। र त्यो कुरा हामीले कहाँ पनि देख्यौँ भन्नलाई भनेदेखि चण्डी ढकालजीले जब त्यो सुरु गर्न लाग्दाखेरिमा त्यहाँ पनि उसले चाहिँ त्यहाँ गरिदिउँ, म चाहिँ तेरो निकालिदिउँ यसो भनेर भन्दाखेरि चण्डी ढकालले वास्ता गरेन भने निकाली पनि हालेको, निकाल्न सुरु नै गरेको, निकाल्न सुरु गरेको। अब उसले चाहिँ नि तुरुन्तै गलेर आएर चाहिँ म चाहिँ तोम शरण भएर गलेर आएर कम्प्रोमाइज गरेपछि ठ्याक्कै रोकिएको। तपाईँको यही हुन्छ नि त। रवि लामिछानेकै केसमा हेर्नु न, रवि लामिछानेले कम्प्रोमाइज गरेको भएदेखि कम्प्रोमाइज नगरे बापतको हो नि त, कम्प्रोमाइज नगरे बापतमा उसलाई चाहिँ मजाले खेदो गर्न थाल्यो हो नि त उसलाई पनि होइन। उसलाई यो रवि लामिछाने अरू जम्मै कम्प्रोमाइज गर्ने, अरू जम्मैले मसँग कम्प्रोमाइज गरेका छन् सबैले, यसले चाहिँ मेरो कम्प्रोमाइज गरेन भनेर कतिसम्म खेदो गर्दो रहेछ भन्ने कुरा त देखियो नि त। त्यो चाहिँ अजय सुमार्गीले सबै बताउनु भएको छ कि त्यो बेलामा चाहिँ नि यतिसम्म गऱ्यो, मलाई यतिसम्म चाहिँ म चाहिँ यस्तो गरेर भित्रभित्र माग्ने नै चाहिँ के माग्ने भन्नलाई भने त्यसको यति सेयर चाहिँ नि गोल्डन सेयर भनौँ न, त्यति चाहिँ गोल्डन सेयर चाहिँ मलाई दिनुपर्छ, गोल्डन सेयर, गोल्डन सेयरै हातमा पार्ने, गोल्डन सेयर सित्तैमा त्यो उद्यमी
धम्काउने, तर्साउने, बार्गेनिङ गर्ने, त्यो सेयर पर्सेन्ट हातमा पार्ने।
हात पार्ने। तपाईँ लिनु होला है, अजय सुमार्गीसँग लिनु होला, अजय
जस्तो अर्को कुरा पनि के आइरहेछ भने यिनले मध्यराति जुन राजतन्त्रको बेलामा मध्यराति रत्न पार्कमा रातो कलर लगेर छर्ने, अनि बिहानै न्युज बनाउँथे अरे राजाको आदेशमा सेनाले मान्छे मार्यो भनेर, अनि गायब गर्यो भनेर, अनि राजाले पक्रिँदाखेरि फेरि गिरिजाहरूले छुटाउँथे अरे नि।
हजुर हो, त्यो त धेरै देखियो, त्यो त गिरिजाले छुट्याउँथे, तपाईँको चाहिँ लैनचोरै लागेर छुट्याउँथे, लैनचोरै लाग्ने नि। अब लैनचोर लागेको त अब दुई चारवटा घटना त प्रत्यक्ष हामीले पनि देख्यौँ। लैनचोर लागेको त जस्तो अब ऋषि धमलाको हकमा लैनचोर कसरी लाग्दो रहेछ भन्ने कुरा त हामीले नै देखेकै कुरा। किन भन्नलाई भने एउटा चाहिँ म चाहिँ त्यो निर्वाचन, यो प्रतिनिधि सभाको निर्वाचनमा पूर्व सन्ध्यामा तपाईँको चाहिँ यो ऋषि धमलाजीले के गर्नुभयो भने यो रिपोर्टर्स क्लबै बोकेर हिँड्नुभयो, पूर्वदेखि पश्चिम महाकालीसम्म रिपोर्टर्स क्लब चलाउँदै जाने, रिपोर्टर्स क्लब बस चलाउँदै जाने भनेर पूर्वदेखि पश्चिमसम्म सिरिजली चलाउँदै जाने भनेर उहाँ हिँड्नुभयो। र पूर्वदेखि आउनुभएको थियो, भैरव आइपुग्नु भएको थियो, भैरव आइपुग्नु भएको थियो र भैरवमा चाहिँ त्यो दिन चाहिँ रिपोर्टर्स क्लबको बस आदि इत्यादि सबै चलाइसकेपछि बेलुका बेलुका आफ्नो चाहिँ होटलको चाहिँ रुममा आइपुग्दाखेरिमा त्यो उहाँका चाहिँ खास खास मान्छे हुन्छ नि, उहाँको चाहिँ हरेक ठाउँमा चाहिँ नेटवर्क छ, सङ्गठन छ। अब तिनीहरू पनि चाहिँ चार पाँचजना चाहिँ उनको कोठासँगै आएका खानपिन गर्नुभएको थियो बेलुका, रातिको कुरा खानपिन गर्नुभएको थियो। अब लोड सेडिङ भइदियो, हेर्नुहोस्, लोड सेडिङ भयो, खानपिन गरेर बसेको। अनि उहाँ चाहिँ थाक्नु भएको हुनाले हाम्रो ऋषि धमलाजी अब ती उहाँकै बेडरुममा चाहिँ खानपिन चलाएको थियो, त्यो टी टेबलमा सबै राखेर अनि वरिपरि सबै कुर्सी राखेर बसेका थिए। अनि त्यो खानपिन चलिराख्दाखेरिमा उहाँ निदाउनु भयो, निदाउनु भएपछि लोड सेडिङ अथवा चाहिँ होटल बाहिरले ल्याएर चाहिँ दुईवटा क्यान्डल पनि राखिदियो, क्यान्डल बालिदियो टेबलमा। र उहाँ त भुसुक्कै निदाउनु भयो। भुसुक्कै निदाएको देखेपछि अनि उहाँका चाहिँ अरू चारजना जो थिए तिनीहरू उठेर गए, निदाइसक्नुभयो भनेर उठेर गए। उठेर गएर बाहिरबाट ढोका पनि यस्तो तानिदिनु पऱ्यो, ढोका त होइन भनेर ढोका तानिदिएर चारजना हिँडेपछि भएछ के त भन्नलाई भने त्यो दुईवटा क्यान्डल चाहिँ बल्दै बल्दै अब त्यहाँनिर कागजपत्रहरू कागजहरू पनि भएका जल्दै जल्दै कागजपत्र जलेछ, कागजपत्र जल्दा जल्दै चाहिँ अब त्यो चाहिँ त्यहाँबाट चाहिँ त्यो झरेर त्यो मुनिको चाहिँ दरी नै जलेछ, दरी नै जलेछ, पुरै धुवाले भरिएर। अनि त्यहाँबाट धुवाले भरेर धुवा निस्केपछि मान्छेले चाहिँ के हो भनेर चाहिँ जाँदाखेरिमा उनको चाहिँ अन्तिम श्वास प्रश्वास फेरिरहेको जस्तो धक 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 प्राणै जाने जस्तो अवस्थामा त्यस्तो भेटाएपछि रातारात काठमाडौँ ल्याएर यहाँ चाहिँ टिचिङ हस्पिटलमा राखेको थियो। अब तपाईँ भन्नुहोस्, त्यहाँनिर लैनचोर भनौँ न भारतीय राजदूत आफै आफै त्यहाँ उनको बेडमा पुग्नु भएको थियो। उहाँ चाहिँ भनेपछि सबभन्दा पहिले दौडिँदै जाने को भयो त भारतीय राजदूत जानुभएको थियो। भनेपछि अब यहाँनिर यस्तो यो कुरा जुन छ नि, यसरी चाहिँ उनीहरूको चाहिँ म चाहिँ कहाँ कहाँसम्म प्रभाव छ भन्ने कुरा त
ऋषि धमला किन आत्तिएका? कैलाश सिरुवा पक्राउ परिसकेपछि निन्द्रा लागेको छैन अरे, कुदिरहेछन्, दौडधुप गरिरहेछन्, विरोध गरिरहेछन्, स्वतन्त्र पत्रकारितामाथि नै हनन भयो भन्ने त आइरहेछन्, उनीहरू खटिरहेछन्।
त्यही त। अब ऋषि भनेर उहाँलाई आत्तिनुपर्ने कारण छ। उहाँको के छ भन्नलाई भने उहाँको वास्तवमा भन्यो भने उहाँको जम्मै भित्र भित्र पसेर हेर्ने हो भने उहाँको चाहिँ वास्तवमा त्यति गुदी भएको मान्छे होइन। तर अब यहाँ चाहिँ सबै तपाईँ हामीले चाहिँ सबैले ठुलो मान्छे बनाइदिए, तर गोदी भएको मान्छे छैन, गोदी भएको मान्छे छैन। कहिलेकाहीँ के हुन्छ भन्नलाई पनि योग्यता पनि छैन, क्षमता पनि छैन, ऊ पनि छैन, त्यो क्वालिटी पनि छैन। त्यहाँनिर चाहिँ त्यो कुनै ठुलो पदमा एकैचोटि हामीले पुर्याइदियौँ भने त्यो आत्तिराखेको हुन्छ। अब किनभने मेरो चाहिँ मसँग त्यत्रो क्षमता त होइन, तर आइसक्यो अब के गर्ने होला भनेर त्यो अत्तालिरहेको हुन्छ। अब एउटा कुरा चाहिँ ऋषि धमलाजीलाई पनि हामीले अलिकति बढी गऱ्यौँ कि उहाँलाई चाहिँ उहाँको गुदी अनुसार योग्यता क्षमता अनुसार भन्दा उहाँलाई धेरै माथि हामीले पुर्याएपछि उहाँलाई गाह्रो भइराखेको छ त्यो नमिलेर।
नमिलाएर अब कस्तो भन्ने होला भने ऋषि धमलाजीको मलाई चाहिँ म एउटा अलिकति भनिहालौँ, यो बाहिर नआएकै कुरा अहिलेसम्म आएको देख्दिनँ। एउटा परिवेश दैनिक भन्ने थियो 46 सालमा, 2046 सालमा परिवेश दैनिक तपाईँको पत्रिका किशोर कुँवरजीको हो त्यो।
दैनिक परिवेश दैनिक पत्रिका।
किशोर कुँवरजीले निकाल्नुहुन्थ्यो परिवेश दैनिक। त्यो चाहिँ नि कालीमाटीको चोक्कै नेरको चाहिँ घरमा ती त्यसको पछाडिपट्टि चाहिँ प्रेस थियो, प्रेस पनि उहाँ किशोर कुँवरजीकै। त्यसपछि परिवेश दैनिकको चाहिँ म चाहिँ अफिस चाहिँ त्यो घरको चाहिँ माथि कोठामा थियो, र म त्यसको स्तम्भ लेखक भएको हुनाले म त्यहाँ जान्थेँ, खाजासाजा पनि खुवाउँथेँ, म त्यहीँ बसेर लेखिदिन्थेँ। अब एक दिन चाहिँ के भयो भन्नलाई भने एकजना धादिङको कुनै एउटा नेताले चाहिँ म चाहिँ एउटा केटालाई लिएर आयो। के भन्नुभयो भनेदेखि अब यसलाई अलिकति तपाईँले सहयोग गरिदिनु पर्यो, यसलाई म चाहिँ नन्दीरात्रि स्कुलमा भर्ना गरिदिन्छु, अब त्यहाँ पढ्छ र अब चाहिँ तपाईँको चाहिँ तपाईँलाई चाहिँ राखिदिनु, तपाईँले काममा लगाइदिनुहोस्। अनि त्यहाँ सुन्नाले उसलाई खर्च वर्ष चाहिँ पुग्छ, तपाईँले काममा लगाउनु, त्यसको खर्च वर्ष उसलाई पुग्छ। अब यसलाई चाहिँ जसरी भए पनि यसलाई उद्धार गरिदिनु पऱ्यो, मान्छे नत्र बिग्रने भयो, यो चाहिँ स्ट्रिट बोय हुने भयो, सडक बोय हुने भयो, नत्र भने बर्बाद हुने भयो भनेर भनिरहेको मेरै अगाडि भएको कुरा हो त्यो। अनि किशोर कुँवरजीले हुन्छ भनेर भन्नुभयो र काममा लगाइराखेका मान्छे एक दिन मैले फेरि त्यस्तै गरी म त त्यहाँ बसेर मजाले लेखिरहने मात्रै, अनि मेरै अगाडि अब उहाँकै अगाडि बस्थेँ म। अनि उहाँलाई चाहिँ उहाँले एक दिन साह्रै नराम्रोसँग झर्किनु भयो, रिसाउनु भयो, एकदम बम बम भएर त्यसलाई अहिले कुटुला मारुला जस्तो झम्टुला जस्तो गरेर गर्नुभयो कि किशोर कुँवरजी। अनि मैले छक्क भने किशोरजी कहिले नरिसाउने मान्छे, त्यसरी ठाडो नबोल्ने मान्छे, कसैलाई नहकाउने, यसलाई त हपार्नुसम्म हपार्नु भयो, एकदम त्यसलाई त झम्टुला जस्तो गर्नुभयो। अनि त्यसपछि त्यो गइसकेपछि त्यो भइसकेपछि वाल्ल पऱ्यो। अनि पछि सोधेँ, अनि तपाईँ त यस्तो नरिसाउने मान्छे पनि आज के हो यस्तो यो आगो हुनुभयो भने यसलाई हेर्नु न, देखिहाल्नुभयो त्यो त्यत्रो चाहिँ मैले चाहिँ उ गरिदिएँ, नन्दीरात्रिमा भर्ना गर्ने यसो उसो यहाँ काम लगाइदिनुहोस् भनेर लगाइदिएँ। अब यो उठ्ती पुठ्ती अब पत्रिकाहरू जहाँ जहाँ पुगेको छ त्यहाँबाट पनि पठाउनेले चाहिँ होइन मैले तपाईँको केटालाई पैसा दिएको छु भनेर भन्छ। अब विज्ञापनहरू पनि जम्मै चाहिँ म चाहिँ होइन तपाईँको केटा आएको थियो दिएर पठाएको छु भन्छन्। अनि बुझ्दाखेरि हो रहेछ, उसलाई दिएर पठाएको भन्ने नै बुझ्यो, उसले यहाँ आएर दाखिल गर्दैन। अनि यो अस्ति नै पनि सुरु सुरुमा पनि एक दुईचोटि चाहिँ त्यस्तो चाहिँ भएको भएर मैले हकारेको थिएँ। अब अहिले त व्यापक रूपमा चाहिँ भएपछि त अब यसलाई चाहिँ म चाहिँ यस्तो मान्छे हेर्नुहोस् यसलाई चाहिँ काम छैन भनेर मैले त्यसलाई अझ पिट्नै मन लागेको थियो, एकदम झापडै हान्न मन लागेको थियो। अब यस्तो भनेर भन्नु। अब पछि चाहिँ त्यो हाम्रो यो उसमा यो के भन्छ दृष्टितिर चाहिँ म चाहिँ देखेँ मैले, पछि विमर्शतिर पनि देखेँ। त्यसो हुँदा हुँदै चाहिँ म चाहिँ उसको सम्पर्क चाहिँ बढाएँ। हेर्नुहोस्, सम्पर्क बढायो, लन्चहरूसम्म ठ्याक्कै कनेक्सन जोडिसकेपछि कनेक्सन जोडिनु के थियो, माथि माथिसम्म उसको पहुँच पुग्यो, माथि माथिसम्म पहुँच पुगेर अब हेर्नुहोस्, अब यसरी चाहिँ नि उसबाट चाहिँ मान्छे कताबाट कताबाट बाहिर बाहिरबाट कता कताबाट माथि पुगेको मान्छेको गाह्रो हुन्छ। तपाईँले भन्नुभएको कुरा ठिक हो। र एउटा घटना अर्को चाहिँ के छ भन्नलाई भने हेटौँडामा चाहिँ मलाई पनि सम्मान गर्ने भनेर एउटा ठुलै कार्यक्रम मलाई सम्मान गर्ने भनेर पटक पटक बोलाए, म गएको थिएँ के त्यहाँ गएको थिएँ हेटौँडामा। अनि हेटौँडामा गएको थिएँ, त्यो सम्मान गर्ने चाहिँ कार्यक्रममा त्यो कार्यक्रम निकै ठुलो थियो, ठुला बडाहरू चाहिँ थिए र त्यहाँ चाहिँ ऋषि धमलाजी पनि आउनुभएको चाहिँ देखाएको थिएँ। अनि त्यसपछि म चाहिँ त्यो हलबाट बाहिर बरन्डामा बसिरहेको थिएँ, त्यो चार पाँचजना अरू पनि बसिरहेका थिए। ऋषि धमलाजी पिसाब फेर्न सायद निक्लेको यसो घुमेर त्यो बरन्डापट्टिबाट आउनुभयो। आउन साथ त्यो मेरो अगाडि छेउछाउमा त्यहाँ बसिरहेको सबै बसिरहेको, जराक जुरुक उठेँ, जराक जुरुक उठेँ। म पनि यसो चाहिँ रमाइलो लाग्यो, सबै उठ्दा रहेछन् भन्ने पनि लाग्यो, सबै उठ्दा जराक जुरुक उठ्दा रहेछ ऋषि धमला आउँदा त भन्ने लाग्यो। अनि म त चाहिँ मजाले बसेर हेरिरहेको छु। मेरो छेउमा आएर ती सबैलाई उहाँलाई चिनाएको छ, उहाँ बडो उहाँ देशभक्त भने उहाँ राष्ट्रवादी भनेको उहाँ, चिन्नुहोस् तपाईँहरूले राम्ररी चिन्नुहोस् भनेर मेरो प्रशंसा गाएर भित्र गएँ। अनि मलाई लाग्यो यो चाहिँ के तमासा गरे होला यो, यसलाई मेरो आन्द्राभुँडी भित्री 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 कुराहरू सबै थाहा छ, यसले चाहिँ त्यसो हुनाले यसले मेरो बारेमा नबताओस् भनेर पहिले बुझ लगायो होला कि भन्ने चाहिँ लाग्यो कि वास्तवमा। त्यसले गर्दाखेरिमा त्यो अलिकति अनौठा अनौठा किसिमका व्यवहार त उहाँले गर्नुहुन्छ, त्यही व्यवहार पनि त अनौठै छ नि त होइन। त्यहाँ चाहिँ 81 मेरो छेउमा आएर उहाँले चिन्नुहुन्छ भन्दै त्यो प्रसङ्गै छैन, सन्दर्भै छैन, उहाँहरू जस्तो राष्ट्रवादी, उहाँ जस्तो देशभक्त, राष्ट्रवादी भनेकै उहाँ भन्दै थियो मलाई देखाएर होइन।
अब यस्तो किसिमको चाहिँ म चाहिँ अस्वाभाविक हरकत चाहिँ उहाँले गर्नुहुन्छ। र यो अहिलेको चाहिँ जुन छ उहाँ यो रुवावासीको दुईवटा छ पाटो। एउटा चाहिँ कस्तो छ भने कतिपय मान्छेहरू सबैले रुवावासी गरिरहेछन्, कैलाश सिरोहीलाई कारवाही हुने भयो भनेर धरधरी रोइरहेछन्, रुवावासी सबैले गरिरहेछन् भने गर्न पहिले नै गर्नुपर्ने रहेछ भनेर हरिवंश मदन कृष्णदेखि लिएर भनौँ न, अब तपाईँको चाहिँ ओम प्रकाश अर्यालदेखि लिएर चाहिँ युवराज घिमिरेदेखि लिएर राजेन्द्र लिङ्गदेन, अब रविन्द्र मिश्र, तपाईँको मेरै गाउँको चाहिँ दिपक बहादुर सिंहहरू भनौँ न सबै।
जसले राजतन्त्र फाल्यो उसैको सपोर्ट समर्थन गर्दैछन् लिङ्गदेनहरू।
ल हेर्नुहोस् त, यो पनि एउटा तमासा। सबैले चाहिँ रुवावासी गरेपछि मैले पनि रुवावासी गर्नुपर्छ भनेर गरे कि के गरेको थियो चाहिँ म चाहिँ राजेन्द्र
काङ्ग्रेस चाहिँ किन आतिएको? जस्तो हिजो अस्ति सिरोयाको त्यो भिडियो एक्सरे गर्दा भित्र रुख देखियो भनेर ट्रोल पनि बनाइरहेछन्।
बनाएको छन्।
विचलित छ नि काङ्ग्रेस।
हजुर
गगन थापाहरू देख्नु त सडकमा उत्रिएका।
होइन, यो अलिकति अलि नै बढी नै भयो यो। अब गगन थापाजीहरूको पनि तपाईँको के छ भन्नाले भने एउटा कुरा त उहाँहरूले त स्वीकार्नु भयो नि, चाहिँ म चाहिँ त्यो गठबन्धन अपरझट एक झट्कामा चाहिँ गठबन्धन फेरिएपछि उहाँहरूलाई चाहिँ एकदम झट्का लागेर यो गठबन्धन फेरि टुटाउने, यो बनेको गठबन्धनलाई अहिले नै भत्काइदिने भनेर उहाँहरू लाग्नुभयो। लागेर माधव नेपाल लाग्नुभयो, त्यसैमा माधव नेपाल उनीहरूसँगै लाग्नुभयो। माधव नेपाल यता पनि उता पनि दुवैतिर लाग्नुभयो। माधव नेपाल यो गठबन्धन भत्काउन पनि माधव कुमार नेपाल लाग्नुभयो। त्यस्तै अब चाहिँ नागरिक उन्मुक्ति पार्टी तपाईँको सिके राउत पनि अब लाई पनि काङ्ग्रेसले चाहिँ मनाइसकेको थियो, मनाएकै थियो। भनेपछि बाँकी र अब यसलाई चाहिँ मतलब के छ भने रवि लामिछानेको हकमा चाहिँ अब सामान्य हिसाबले होइन, अलिकति विशेष डिल गरौँ भनेर प्रधानमन्त्रीकै अफर गर्ने यसलाई चाहिँ, नत्र सामान्य हिसाबले त नमान्ला भनेर प्रधानमन्त्री नै अफर गरे हो। 1.5 वर्षको लागि तपाईँहरूलाई नै प्रधानमन्त्री भनेर अफर गरेको। पुरञ्जन आचार्यको नाम सुन्नुभएको छ? नेपाली काङ्ग्रेसको माथिल्लो हस्ती हो, सबैले सम्मान गर्छन् उहाँलाई, अत्यन्त प्रबुद्ध व्यक्ति हो, विद्वान व्यक्ति हुनुहुन्छ र काङ्ग्रेसमा सबभन्दा सम्मानित व्यक्तिमा पर्नुहुन्छ, अत्यन्त सम्मानित व्यक्तिमा पर्नुहुन्छ पुरञ्जन आचार्य। उहाँले नै भन्नुभएको।
तर रवि पनि त अब कुर्सी प्यारो भइसक्यो भन्दै गर्दा अहिले आरोप आइरहेछ रवि लामिछानेलाई होइन, धेरैले क्वेसन पनि उठाउँछन्। एकैचोटि प्रधानमन्त्री खाइदियो भए के जान्थ्यो भन्ने अर्थ पनि आउला नि।
उहाँले दिएको जवाफ पनि आएको छ बाहिर। मैले चाहिँ म चाहिँ उता यो त चाहिँ घातै हुन्छ नि, विश्वासघातै हुन्छ, कमिटमेन्ट गरेर हुन्छ भनेर सहमति गरेको, हुन्छ भनेर सहमति गरेको, कमिटमेन्ट गरेको चाहिँ म चाहिँ उहाँहरूलाई सहमति जनाएर अहिले चाहिँ त्यो त इमान जमानै नभएको, पोलिटिकल कल्चरै नभएको भयो कि 48 घन्टामै
नेपालमा नैतिकताको राजनीति गर्ने कुनै पार्टी छ र भने?
एउटा नेमकिपाको चाहिँ एउटा चाहिँ मैले चाहिँ नेमकिपा एउटा चाहिँ चुकेको मैले देखाएको छैन। नेमकिपा नेपाल मजदुर किसान पार्टी
आफ्नै लाज आफ्नै कट्टु फुकालेर छोप्छन् भन्ने आरोप छ क्या राजनीतिक दल नेताहरूलाई क्या नेपालको राजनीतिक परिप्रेक्ष्यमा।
होइन, त्यो छ एकदम एकदम नाङ्गो भुतुङ्गो, त्यति मात्र होइन, भित्रभित्र कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका यी पार्टीहरूको बारेमा त्यो छ। तर नेमकिपा चाहिँ अलिकति फरक छ। नेमकिपाले चाहिँ अहिलेसम्म त्यस्तो किसिमको लाजघिन पचाएर त्यस्तो चाहिँ बेइमानको, त्यस्तो चाहिँ मनपरी किसिमको घिनलाग्दा कर्महरू, राजनीतिलाई रछान बनाउने कर्महरू यस्तो चाहिँ उनीबाट देखिएको छैन। फेर राजनीति नै गरेका छन् उनले फेर नै।
रविले फाइल खोल्छन् त आर्जुहरूको, जुन सिआइबीको टोली त कैलाली पुगिसक्यो भन्छन्, बाहिर हल्ला छ, के हो यसको भित्री रूप?
अब एउटा कुरा यसो छ हेर्नुहोस्, अब यी चाहिँ नि म चाहिँ यो कैलालीको भयो, अब यी चाहिँ म चाहिँ अब यो जति अहिले खोलिन आएको छ नि, यो तपाईँको के छ भन्नालाई भने जस्तो तपाईँको के छ भने अलि अगाडिबाटै आएका कुराहरू अहिले आएर ऊ भएको कस्तो भएको छ भन्नालाई भने तपाईँको ए हेर्नुहोस् न, बाँसबारीकै हेर्नुहोस् न, बाँसबारीको केस अहिले चाहिँ रवि आएर चाहिँ खोल्या भन्ने हो र तपाईँको दिपा दाहाल भन्ने हुनुहुन्छ एकजना, तपाईँहरूकै पत्रकार, एकदम होनहार पत्रकार दिपा दाहाल, नाम याद गर्नुहोस्। दिपा दाहालले आज हो र तपाईँको चाहिँ कति झन्डै झन्डै वर्ष दिन अगाडि मैले पढेको छु, उहाँले चाहिँ त्यसको चाहिँ सम्पूर्ण नाली बेली त्यो बाँसबारीको पोरै पोरै पढेको छु मैले, यो भयो 1.5 वर्ष जति अगाडि नै पढेँ मैले। उहाँले त्यसपछि फलोअप न्युज लेखा लेखे 4-5वटा फलोअपै गर्नुभयो होला, लेखा लेखै लेखा लेखै अनि त्यहाँबाट यति लेख्नुभयो, यति हल्ला खल्ला गराउनु भयो एकजना दिपा दाहालले। अब त्यस्तै त्यस्तै त्यसपछि तपाईँको चाहिँ यो 8-9 महिना अगाडि तपाईँको चाहिँ यो बाल मन्दिरको पनि दिपा दाहालले 8-9 महिना अगाडि तपाईँको चाहिँ लेख्न थालेको, त्यो पनि लेखा लेखे हल्ला गरा गरे गरेर बल्ल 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 अहिले आएर बल्ल त्यहाँ हात हाल्यो भनौँ न। 14जनाको लागि चाहिँ वारेन्ट पुर्जी पनि जारी भयो अहिले बाल मन्दिरको भनौँ न। अब यो सबै चाहिँ के भइरहेछ भन्नालाई भने यो कैलालीको चाहिँ जग्गाको चाहिँ बारेमा पनि अलिक पहिल्यैबाट आएको यो चाहिँ म चाहिँ के छ भन्नालाई भने यो खोजपूर्ण समाचार आएको मैले पढेको चाहिँ केही महिना अगाडि नै हो, केही महिना अगाडि। अब चाहिँ
आर्जुले त 50,000 तिरेर लिएको भनिसके मिडियामा।
होइन भन्न त अब तपाईँको चाहिँ बालुवाटार।